Happy birthday to you. Happy birthday.
Thank you नानी।
मैले बर्थडे विस किन नगरेको थाहा छ?
थाहा भयो।
सरप्राइज दिनुलाई एकैचोटि मैले बेसी नखाउ न, बेसी नखाउ न। Hi everyone, welcome back to my Naima channel. अनि आज चाहिँ म यहाँ बाटोदेखि भिडियो स्टार्ट गर्दै गर्दै जाँदैछु। अनि आज चाहिँ हाम्रो ठुलो छमको बर्थडे हो। मैले छमलाई बर्थडे विस पनि गरेको छुइनँ, ह्याप्पी बर्थडे पनि भनेको छुइनँ छमलाई। अनि त्यही भएर अनि त्यस्तो ठुलो सरप्राइज चाहिँ होइन, तर ठिकै सानो सानो केकको सरप्राइज दिन आँटेको नि त। अनि त्यही भएर छमकै छोरा मतलब हाम्रो बाबुलाई लिनु पठाउने केक लिनु चाहिँ अब यहाँको मलाई यता केक कहाँनिर पाउँछ कहाँनिर छ त्यति थाहा छैन त, यहाँको बजारहरू हेरेको छुइनँ। घामले त मलाई क्यामेरामा हेर्नु पनि भएन, कस्तो बेसी घाम लागिरहेको छ, यस्तो गर्मी बढिरहेको छ नि दिनदिनै। त्यही भएर म जाँदैछु, नाइमालाई नि रिसिभ गर्नु छ अनि भाइलाई पनि केक लिनु पठाउने। अनि त्यही हो आजको प्लान। त्यस्तो ठुलो सरप्राइज छैन, सानोतिनो जस्ट छमलाई सरप्राइज दिने। हजुर बहिनीलाई लिनु जान आँटेको। तिमीहरू स्कुल गएनौ आज? गइसकेको? हजुर हाई भन मेरो भिडियोमा। बस्दै गएर म बहिनी ल्याएर आउँछु। हस्, म बहिनी ल्याएर आउँछु। जाँदैछु छमहरूको घर, ढोका लागिसक्यो मैले। यहाँ छमहरूकोमा पुगिसकिसकेँ, नाइमा आएको छैन। अब यहाँ एकछिन चिया खाने, गफ गर्ने, त्यही हो आजको भिडियोहरू। घाम बेसी लागिरहेको छ। त्यही हो। नाइमा स्कुलदेखि आयो, म नाइमालाई लिनु जाँदैछु यहाँनिर। अब यहाँदेखि नाइमालाई स्टार्ट गरेर म को बर्थडे हो, त्यही भएर यही हो केक चाहिँ हामीले सरप्राइज दिन आँटेको। नाम चाहिँ के लेख्नु भयो?
छ भन्नुभयो भने त।
वाउ, हेऱ्यौ?
ला पढ्दैछु त चेरी स्ट्रबेरी त।
हुन्छ हुन्छ, ल ठिक छ। तिमी पनि हेर्ने, दुईजना केक हेर्ने। भोलि उसको बर्थडे हो सानो बेबीको। नाइमा चाहिँ बर्थडे भनेर यति खुसी छ बिचरा। ऊ स्कुलदेखि नै आइसक्यो, ऊ खाजा साजा नि खाइसक्यो। अब उसलाई लिएर म तल छमहरूकोमा जान्छु। अनि हामीले त्यस्तो ठुलो सरप्राइज चाहिँ होइन, मैले चाहिँ खासमा छमलाई बर्थडे विस पनि गरेको छुइनँ, तर त्यहीँ गएर सरप्राइज दिने छमलाई सोचिरहनु भएको होला मैले बर्थडे विस गरिनँ भनेर। तर मैले बर्थडे विस नगरे पनि म तपाईँलाई सरप्राइज दिने प्लान थियो मेरो भाउजू। अनि त्यही भएर अब म आउँदैछु, हामी सबैजना आउँदैछौँ। हामी चाहिँ अघि नै जाने भनेको नाइमा सुतेर यतिखेर उठ्दैछ, यत्रो रात परिसकिसक्यो। नाइमा यत्रो बेरसम्म सुतेर अनि अहिले मात्र जाँदैछौँ हामी चाहिँ। अब चाहिँ हामी छमकोमा पुगेर मात्र भिडियो बनाउँछौँ। हस् भन, हस् भन न, बाई भन न। हामी चाहिँ बर्थडेको सरप्राइज दिनु जाँदैछौँ। Happy birthday to you.
के छ?
मेरो प्यारी भाउजू, ह्याप्पी बर्थडे।
Thank you नानी।
मैले बर्थडे विस किन नगरेको थाहा छ?
थाहा भयो।
सरप्राइज दिनुलाई एकैचोटि मैले गरिसकेँ। नानी नपाएकै नानी होइन के हो नि?
किन दिदीले फोन गरिन
पुरा लजाउँदै
मैले सरप्राइज दिनु थियो नि, बर्थडे विस पनि पो नगरेको त।
भनेको थिएन थाहा छ। तर
पढ पढ भनेको कि मलाई आइसक्यो, मलाई लेख्नु थियो भनेको थियो, मैले पढ्दै एकछिन अझै पढ भनेको थिएँ नि त।
परिरहेको थियो के?
मलाई सबै आइसक्यो, किन तिमीले मेरो टाइम लस गराएको?
एकपल्ट पढेन त
यहाँ आउनलाई टाइम लस भएको
चयमा हिँड्दै आउनुभएको
अँ, यता हिँडिरहेको म त एक राउन्ड
दिदीले गरेन त।
भाइ उठाँदै
बाबु।
अनि बर्थडे विस पनि गरेन।
ह्याप्पी बर्थडे खै गरेर
बर्थडे विस हो र
यो त उयो त्यो स्पाइसहरू बढेको काटिदिन्छु।
नाइमा के छ हौ?
त्यही त गर्दैन
हिजो मलाई पनि भनेर गएको भए हुँदैन थियो।
आउँछ
मलाई फोन गरेको म हात्तीगौडाबाट आउँथेँ सिधै माइक्रो चढेर।
बाबुले भन्नु मम्मी माइक्रो ए उता हट्यो होला काम होला भन ए
हजुर
चपडेको
नलगाउनु त।
लाउनु परिहाल्यो नि। यस्तो किनेर ल्याएपछि सदुपयोग गर्नु पर्यो।
अस्ति भर्खर फ्याल्दै थियो नि पिङ्क कलरको।
मैले राख है भन्दाखेरि पछि माइजूले काम लाग्छ राख न, मैले पट्टा राखेको।
यहाँमै यसबाटै भएको यताबाट
यो त मैले पट्टा राखेको, यिनीहरूको एकै खालको हुन्छ भन्छ होला यो।
यो आइज जोजी उहाँ बस नाइमा आऊ यहाँ
आऊ यहाँ, आऊ यहाँ।
यो त नपड्काउँ हौ, फोहोर हुन्छ हौ।
हुँदैन, यो पैसा निस्किन्छ यहाँबाट।
आज मेरो कम्मर दुखुन्जेल सफा गरेको घर मैले।
यहाँ मैले
आन्नु अनि मेरो भान्जी गर्ने यहाँको त छैन त नि, के हो यो?
To you, happy birthday to you, happy birthday.
डगर भाइ।
Yeah, happy birthday to you. छिटो न।
खानदानी झरौ। कुन चाहिँ फेभरेट? किन? ए
काटौँ भन खोइ काट्ने
कुन काट्ने?
सुन्दर खालको थियो त।
जिब्रो नानी
यहाँमै मामा नाइमा हेलो
आउनै मान्दैन,
उहाँ पनि छ भाइ। ऊ
आउनै मानेन क्या त्यो अर्को चक्कु चाहिँ छैन। ए दिदीले खाँदैन है। कसको पालो? कसको पालो? अलिकति खानु न, अहिले काटेर दिन्छु। कसको पालो? कसको पालो?
बाबुहरू
मै होला हौ। त्यसकै पालो आउँछ।
होइन, अर्को भाइहरू भनेको।
बर्थडेमा
सङ्गीता सम जानुहोस्।
ए क्यान्डीको होला, ए होइन
म यो दुईटा बच्चालाई दिइहालौँ पहिला, मलाई कस्तो भइसक्यो।
पहिला गर्छ।
ओ गुड।
भाइ अलिकति बेसी होइन है।
रोमा खुवाइदिनु पर्दैन, खाइदिने।
मलाई चक्लेट चक्लेट निकाल्नु पर्दैन क्या मलाई।
अहिले त्यो पनि दिन्छु, यो खाउ न।
यसलाई थोरै खुवाउँछु नानीलाई। ह्याप्पी बर्थडे नि भनिदेऊ।
देवको कसरी खुला हुन्छ? देवको
फेरि पनि होला कि फेरि पनि ह्याप्पी बर्थडे त्यो
ल फोन गर्नु न, दिइहाल्छ।
तिम्रो नाम के हो?
राम्ररी दल म दिन्छु, म भाग्दिनँ, बरु यताउति नगर बोल्ला।
नाइमा भन्नु, अझ नानी नाइमा भन्नु।
दिन्छु क्या म, बरु झन् दलमा दिएन भने झन् दल्छु भने दल दल्छु भने दल के अरे
बाबु सानो बाबुलाई।
यो को खान्छ?
बाबु कान्छी ठुलो अनि दिदी ठुलो अनि सोना ए अनि ए हो त लास्टमा
दिदीलाई
हजुर ल ल ल
यता बस्छु म फोन।
बहिनी मिलाइदेऊ न।
गाइस
एकछिन एकछिन एकछिन, यो अलिक फोहोर भयो। एकछिन भाइ, कहाँ थियो हाल्ने?
हजुर।
Oh my God,
के भन्यो?
खाइदेऊ
भोकी लाग्छ है जोड्छु धेरै नखाऊ है।
तपाईँलाई दिएँ मैले।
त बिग्री भएन
अब त खाने नि त, यो खाने नि त अब।
ए सीतालाई कहाँ दिएको छु त अनि? आइज। छैन, सम्झिँदैछु।
यहाँ
छैन छैन।
यहाँ आउनुहोस्, यहाँ आउनु गाइजहरू। ल
भयो।
अनि
कति चिलगुडा हिँड्दो रहेछ।
ल
भयो गरेको त ठुलो काटेर खाऊ। यो के अरे
नत्र भने फोहोर हुन्थ्यो नि त पड्काएको भए।
त्यो सुरुमा त्यो सानो सानो टल्किने हुन्थ्यो नि।
अँ
आम्मामा
कन्फर्म गरेर भन्दा नि त नि।
अनि म त्यसले पैसा झारेर ल्याएको। अनि मैले तपाईँ केक नल्याए भनेको छैन भनेको, यसले फेरि भोलिपल्ट केक होइन यत्तिकै बट्टा बोकेर आयो क्या, यत्तिकै किन आउने भनेर फेरि यसले कुरा खुस्काइहाल्यो।
फेरि भनिसक्यो।
अनि फेरि फुपूहरू चाहिँ हुनुहुन्न भनेर सोध्दै, अनि फेरि त्यसले कुरा खुस्कायो, यसले फुपूहरू आउनु हुँदैछ।
सुरुमै
आलुको झोला उठाउने दिदी मलाई ल्याउ न।
बर्थडे कलेज बर्थडे सक्ने रात आएर मासु पकाउँदै हुनुहुँदो रहेछ नि।
यो सरप्राइज आएपछि यस्तै हुन्छ।
सरप्राइज आएपछि होइन।
सरप्राइज।
अघि नै फुस्काइसकेको थिएछ अनि।
होइन, मैले यसपालि चेलीलाई बाबु केक नल्याउनु है, म केही नगर्ने यसपालि भनेको थिएँ।
अँ अँ
अनि फेरि कता कता मनले चाहिँ आउँछ कि जस्तो लागेको मेरो यसो घडी हेरेको 7:30 8 बजी आउँदैन, अब सुत्छु भनेर के गर्नु हुँदैछ?
माइतीसँग जाउँ न नि। कहाँ हुनुहुन्छ दादा? दादा फेरि के साह्रो पुग्नु भएको नि।
ए
आउनु भएन नानी।
आन्टी
सोल्टिनी
हजुर सोल्टिनी।
तसिदेले
भाग्यमानी हुनु हौ सोल्टिनी।
तपाईँ आउनुहुन्छ कि भनेर यहाँ पर्खिँदै बसिरहेको छु।
आउनुहुन्छ त भन्नु पो पर्छ त, के थाहा मलाई तिमीहरूले सरप्राइज दिने थियो।
अनि सरप्राइज दिनु ए के अरे बर्थडे विस पनि गर्नु भएन रहेछ, अब आउनुहुन्छ कि भनेर यहाँ पर्खिरहेको छु है।
अनि नबनाउने भनेको त अनि कसरी आउने त?
अब भोलि पनि नआउने होला त्यसो भए,
बर्थडे भनेपछि त
भोलि पनि आउनुहुन्न होला है त्यसो भए।
खाँदैछ नि। ल ल ल,
भोलि पनि आउँदिनँ हौ म त।
के पानी हो?
I miss you धेरै, I love you.
I love you too.
भोलि चाहिँ बिहान छिटो आउनु ल।
भोलि मेरो यहाँ मन्दिर जाने काम छ, अनि मन्दिर गएर नि आउँछु।
ल ल ल ल ल, हाम्रो यहाँ खाने क्रम हुँदैछ पुरै।
ओके छ त।
अन्त बेहोरै हुँदैन आइफोनको, ब्याट्री जाइहाल्छ।
एकैछिन चार्ज बरु त्यो फोनहरू 20% हुँदासम्म केही हुँदैन। यति त हाल्नै पर्छ क्या, एउटा तिमीलाई, एउटा मान्छेलाई, एउटा भाउजूलाई।
को को लागि यो?
कोही टिसु ल्याउनु।
बस्नु सकेनौ नाइमा, छोडिदेऊ अहिले एकछिनमा बस्नु अब।
Thank you भाइ। के अरे
बुवालाई अङ्कललाई क्या।
अङ्कलले हुँदैन नि।
तिम्रो नाम बिर्से हो?
नाइमा।
नाइमा।
म त आज शुक्रबार, दिदीको शुक्रबार।
एक्लेस।
होइन यो कहाँ एक्लै खान्न यो।
को खाने?
आज भयो, भोलि खानुपर्छ। आजलाई भयो, भयो आजलाई।
तिमीलाई दिउँ?
चक्लेट।
नाइमा खाने?
आज 1-2 बजीसम्म नसुत्नु है।
किन केक खाँदै बस्नु?
मा फेरि अब अझै सरप्राइज आउनु बाँकी छ।
अब त आउँदैन।
हो, बेसी नखाउ न, खोकी लाग्छ।
अस्तिको केक कि 2 दिन कि 3 दिन पछाडि काटेको भएर नदिएको तपाईँहरूलाई। जबरजस्ती आमा चैलाई पठाएको यहाँ भान्जा नभेटेर।
कसलाई रे?
डेलीको खाने चाहिँ मिठो रहेछ केक।
बेसी नखाउ न, बेसी नखाउ न।
यो खाने, यो
पेस्ट्रिज भनेको यस्तो हुन्छ, हामीले
खाने।
बेसी नखाउ न, बेसी नखाउ न।
यो खाने, यो
इमान्दार इज्जत पेस्ट्रिज भनेको यस्तो हुन्छ, हामीले
खाने।